दर्शकवृन्द, तपाईहरुलाई जानकारी गराउँ, यस खेल दानिश 5 रेलिङ बनाम हिमाली एफसी लिजा हिलको एक्स्ट्रा टाइमको खेल सुरु भइराखेको छ।
यसभन्दा
अघि फुल टाइमसम्म 3-3 गोल गरेर बराबरी रहेको म्याचको यो एक्स्ट्रा टाइमको खेल यानि कि डिसिजन भिडियो अपलोड गरिराखेको छु। यस खेलको पुरा भिडियो हेर्न चाहनुहुन्छ भनेदेखिलाई डिस्क्रिप्सनमा त्यस खेलको लिङ्क अपलोड गरिदिएको हुनेछु। त्यस लिङ्कलाई क्लिक गरेर त्यस भिडियोलाई हेर्न सक्नुहुनेछ। र यो दानिश 5 बनाम हिमाली एफसीको यो म्याच एकदमै रोमाञ्चक बन्दै गइरहेको छ। हिमाली एफसीको पक्षमा बल अघि बढाइरहेका छन् अनि यो 5-5 मिनटको एक्स्ट्रा टाइम हिमाली एफसीको पक्षमा बल र यो मौका थियो, तर यो मौका गुमाएका छन् हिमाली एफसीका खेलाडीहरूले। यो एकदमै रोमाञ्चक खेल, सुन्दर मौका, यो पास गर्न चाहेका थिए तर यो मिस पास। हिमाली एफसीको पक्षबाट बल अघि बढाउँदै फेरि पनि बल हिमाली एफसीको पक्षबाट यो प्रयास, गोलकिपरद्वारा यस बललाई सेभ गरेका छन्। दानिश 5 का खेलाडीहरूको पक्षमा बल, यो मौका, यो कर्नर किक, यो हेड र यो सुन्दर मौका थियो। यो प्रयास मात्रामा दानिश 5 का खेलाडीहरूले सुन्दर मौका पाएका थिए, जुन बललाई गोल गर्न चाहेका थिए तर त्यो बल गोल हुन सकेन। एकदमै यो सुन्दर मौका थियो हिमाली एफसीको निम्ति, मौका हुन सक्छ हिमाली एफसीको पक्षबाट। यो बल, यो प्रयास गरिदिएका छन्, यो मौका आउन सक्छ तर यो मौका गुमाइसकेका छन्। दानिश 5 को पक्षबाट बल अघि बढाउँदा र यो सुन्दर मौका, यो दानिश 5 को निम्ति गोल हुन सक्छ तर यो गोल गर्न सकेनन्। गोलकिपरद्वारा बललाई सेभ गरेका छन् र ह्यान्डबल मिलेको छ। यो प्रयास बारम्बार प्रयास गरिरहेका छन् दुवै पक्षबाट गोल गर्नको निम्ति। यो 5-5 मिनटको एक्स्ट्रा टाइममा एकदमै यो रोमाञ्चक खेल बन्दै गइरहेको छ।
त्यो मान्छे अन्त दुख्दैन भने त अलिअलि लडेको त।
पुरा टाइमसम्म पनि 3-3 गोलको बराबरी रहेको कारण यो एक्स्ट्रा टाइमको खेल र मौका हुन सक्छ। यो सुन्दर मौका, यो सुन्दर मौका, तर यो गोल हुन सकेन। एकदमै चलाक गोलकिपर। दोस्रो हाफको पूर्ण रूपमा फेरि पनि चालु भइसकेको छ। जर्सी नम्बर 17 हिमाली एफसीका खेलाडी बल अघि बढाउँदै सुन्दर ड्रिब्लिङ गर्दै यो पास गरिदिएका छन् जर्सी नम्बर 11लाई र 11 पक्षबाट फेरि पनि पास गर्ने प्रयास गरेका थिए तर डिफेन्डरद्वारा बिचैमा ब्लक गरिसकेका छन्। यो फल्ट किक दानिश 5 को पक्षमा यो चलाइसकेका छन्।
उनीहरूले त बाँडाकाटो के हो।
हिमाली एफसीको पक्षबाट बल अघि बढाउँदै यो मौका हुन सक्छ र यो सुन्दर मौका, यो गोल हुन सक्छ तर गोलकिपर एकदमै चलाक, यो बललाई सेभ गरेका छन्, गोल हुन दिएनन्। दानिश 5 को पक्षबाट बल अघि बढाइरहेका छन्। यो बल आउट।
ल हाले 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 हिमाली हिमाली।
दानिश 5 रेलिङ बनाम हिमाली एफसीका माझ यो एकदमै रोमाञ्चक भिडन्त। रेलिङको पक्षमा बल छ, यो मौका रेलिङको निम्ति, सुन्दर ड्रिब्लिङ गर्दा यो प्रयास तर यो डिफेन्डरद्वारा बल क्लियर। अहिलेसम्म कुनै गोल गर्न सकेका छैनन्। 3-3 को स्कोरमा यो खेल चलिरहेको छ। दानिश 5 को पक्षबाट मौका, डिफेन्डरद्वारा बल क्लियर। यो सुन्दर फेरि पनि बल हिमाली एफसीको पक्षमा थियो तर यो बललाई दानिश 5 खेलाडीहरूले खोसिसकेका छ भनेदेखिलाई दानिश 5 को पक्षबाट क्रस गरिदिएका छन् तर गोल हुन सकेन। यो सुन्दर मौका, सुन्दर मौका छ हिमाली एफसीको निम्ति। जर्सी नम्बर 19 यो क्रस गरिदिएका थिए, डिफेन्डरद्वारा ब्लक, यो कर्नर किक, यो मौका थियो तर गोल हुन सकेन। फेरि पनि बल हिमाली एफसीको पक्षमा जर्सी नम्बर 19 द्वारा 17लाई पास र यो मौका, यो सुन्दर मौका जर्सी नम्बर 11 खुट्टामा बल तर यो बल सही ढङ्गमा सर्ट गर्न सकेनन्।
के भयो?
जर्सी नम्बर 19 को पक्षबाट यो सुन्दर प्रयास थियो।
किपरै नानी हौ, किपरै।
गोलकिपर एकदमै चतुर, जुन बललाई सेभ गर्न सक्षम। यो सुन्दर मौका थियो दानिश 5 को निम्ति अनि यो गोल गर्ने प्रयास गरेका थिए तर गोल पोस्टदेखि केही बाहिर गोल हुन सकेन हिमाली एफसीको निम्ति। मौका जर्सी नम्बर 19 को खुट्टामा बल र यो सुन्दर गोल, यो गोल गरिसकेका छन् हिमाली एफसीका खेलाडीहरू र यो गेमको अन्तिम अन्तिम समयमा नै गोल गरेका छन् हिमाली एफसीका पक्षबाट।
गोल्फा जिते हार्यो, उनीहरूले जित्यो।
अनि यसै गोलको साथ स्कोर हिमाली एफसी 4 छ भनेदेखिलाई दानिश 5 3 गोल। र यो खेल एकदमै हिमाली एफसीको पक्षमा गइसकेको छ।
गोल्फा जिते हार्यो।
दानिश 5 का खेलाडीहरू बल चलाइसकेका छन् र बललाई अघि बढाउने प्रयास।
जित भएको छैन, खेल्दैछ, जितेको छ हिमालीले।
हिमाली एफसीको पक्षबाट यो सर्ट गोल पोस्टदेखि धेरै बाहिर। दानिश 5 को पक्षबाट यो बल सर्ट गरेका थिए। र यस खेलमा हिमाली एफसी विजयी बनिसकेका छ भनेदेखिलाई दानिश 5 यस गेमबाट आउट भएका छन्।